हेलो अनि नमस्ते, welcome back to my channel. र आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको नजारा देखाइरहेको छु, जो चाहिँ डाउन हिल गइरहेको छु। अहिले म गोरुबथानतर्फ यात्रा रहनेछ सिलगढीसम्मको, तर पानी पर्छ जस्तो छ। बिहान बिहानै निस्किरहेको छु म। चिसो छ बिहान पानी परेकोले गर्दाखेरि। र यो चाहिँ हाम्रो गाउँको सुन्दर नजारा हो। झार जङ्गल एकदमै बेसी छ लगातार रूपमा पानी परेको कारणले गर्दाखेरि। One of the dangerous road भनेर भनिन्छ हाम्रो दालिमटारको रोडलाई है। प्रायः बाहिरबाट आउने टुरिस्टहरू आरामसितै आउँछ भने लोकलहरू चाहिँ आउनु डराउँछ यो क्षेत्रमा। तर अब हामीलाई चाहिँ यो बाटो हिँडेर हिँडेर होला, अब केही जस्तो पनि लाग्दैन। दिनमा 3-4 पल्ट पनि कोही बेला ओहोरदोहोर गराइ हुन्छ। त्यस्तो खतरनाक खतरनाक ओह्रालो उकालो छैन यहाँनिर। तर विशेष गरी यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ अब फर्स्ट टाइम जब यो रोड आयो तब एक्साइटेडले गर्दा धेरै मानिसहरू आयो है। त्यतिखेर चाहिँ रोड अब राम्रोसँगले कार्पेटिङ भइसकेको थिएन अनि धेरै मान्छेहरू लड्नु भयो यहाँनिर है। त्यस कारणले गर्दा पनि मान्छेको मनमा चाहिँ एउटा डर बस्यो क्या, दालिमटारको रोड चाहिँ अप्ठ्यारो छ, साह्रो छ भनेर। तर अब अहिले जुन कार्पेटिङ भइसके पश्चात चाहिँ रोड एकदमै स्मुथ छ। गाउँलेहरूले सालले नै यस रोडलाई मेन्टेन गर्ने दिन सफाइ गर्नुहुन्छ, नालालाई है जोगाएर राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मेन्टेन छ अहिलेसम्म चाहिँ। तर पनि अब लोकल्सहरूको मनमा चाहिँ एउटा डर बसेको छ, किनभने धेरै बाहिरबाट जस्तै सिक्किम साइडमा, दार्जिलिङ साइडमा गाडी चलाउनेहरू आउनुहुन्छ यहाँनिर टुरिस्टहरूलाई लिएर। उहाँहरूले भन्नुहुन्छ त्यस्तो डरलाग्दो रोड छैन यहाँनिर, किनभने योभन्दा डरलाग्दो रोडहरूमा पनि हामीले धेरै चलाइसकेका छौँ भन्ने उहाँहरूले कुरा गरिरहनु भएको हुन्छ। तर हाम्रो लोकल्सहरू चाहिँ अलिकति डराउनुहुन्छ। इभन सिलगढी कलकत्ताबाट पनि धेरैजना टुरिस्टहरूले चाहिँ सेल्फ ड्राइभ गरेर आउनुहुन्छ हाम्रो गाउँमा चाहिँ। यो एकदमै सुन्दर छ हाम्रो गाउँ, प्रकृतिले भरिएको छ यो गाउँ है। सानो छ रोड पिएमआइजसको र धेरै दिन भएको छैन यहाँ रोड आएको चाहिँ, करिब 10-11 वर्ष हुनुपर्छ रोड आएको हाम्रो गाउँमा है। अन्त पारी नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ, दालिम फरेस्ट बस्ती यहाँबाट देखिन्छ, यो सिधा दालिम खोला, अनि यहाँबाट चाहिँ देखिन्छ गोरुबथान सोमबारे बजार। सायद क्यामेरामा प्रपरली देख्न सकिएको छैन होला। र अहिले भने चाहिँ हामी डाउन हिलतर्फ गइरहेको छौँ गोरुबथान है। अलिकति यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले गाडी घोडा चलाउँदाखेरि चाहिँ यस रोडहरूमा चाहिँ उँधो चाहिँ न्युट्रलमा नचलाएर हेभी गाडीहरू होइन, हेभी बाइकहरू न्युट्रलमा नचलाएर तपाईँहरूले चाहिँ इन्जिन ब्रेकिङ सिस्टमले चलाउनुपर्छ है। जति तपाईँले इन्जिन ब्रेकिङ गर्दै जानुहुन्छ त्यसै प्रकारले गाडीले आफै मोसनमा चलिरहेको हुन्छ। अनि कन्टिन्युसली ब्रेक गर्दाखेरि चाहिँ ब्रेक फेल हुने डर हुन्छ। अनि धेरैजनालाई अब अप हिलमा राम्रोसँग चलाए पनि डाउन हिलमा चलाउनुको अलिकति आइडिया हुँदैन। र तपाईँहरूले चाहिँ सकेभर चाहिँ 1 नम्बर र 2 नम्बरमा चलाएर आरामले चलाउनु सक्छ। यसरी इन्जिनले ब्रेक गर्दै तपाईँको स्पिडलाई कन्ट्रोल गरिहाल्छ होइन, त्यस्तो प्रकारले चलाउनुपर्छ। अनि यो चाहिँ एउटा चर्चित एउटा गोलाइ है, लम्बे गोलाइ भनेर भनिन्छ, धेरैले शेर्पा गोलाइ पनि भन्छ। यो चाहिँ अलिकति स्टिप नै छ है। अनि यहाँनिर चाहिँ प्रायः मानिसहरूले डराउने गर्नेको मेन कारण चाहिँ यो, किनभने यो स्टिप छ अलिक। म तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु। यो स्टिप सँगसँगै टर्निङ भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको। खासमा चाहिँ विशेष अब यहाँनिर अब इन्जिनियरिङको अलिकति कमी भयो या त अब धेरै कारणवश छ जो यो रोड यस्तो हुनुमा। अब म तपाईँहरूलाई भन्नु चाहदिनँ, अब कसै व्यक्तिको कारणले गर्दा पनि यो रोड यस्तो भएको हुनसक्छ होइन भन्ने सुनियो। अब त्यो टाइममा म थिइनँ यहाँनिर, तर यो रोड खन्दाखेरि धेरै यहाँनिर अब रोकावटहरू आएको कारणले गर्दाखेरि पनि यस्तो भएको भनेर भन्छ है। र यो डाउन हिल यहाँबाट चाहिँ पारी दालिम खोलाको माथिल्लो गाउँ भन्ने चाहिँ जाइन्छ। अनि अब लगातार रूपमा हामी यसरी करिब दालिमटार 0 पोइन्टदेखि सेरामालीसम्म 7 किलोमिटरको यो रोड बाटो छ। अनि अहिलेसम्म चाहिँ बाटो भत्किएको छैन। 2-3 साल अगाडि चाहिँ बाटोको एकदमै अवस्था खराब थियो। त्यस पश्चात फेरि यसलाई मेन्टेनेन्स गर्ने काम भयो र त्यस पश्चात चाहिँ नाली झोडा मानिसहरूले आफै रूपमा सफा गरेर यसलाई मेन्टेन गरिरहेको छ अहिलेसम्म चाहिँ।